फईनल्ली हाम्रो स्वस्तिका नानीको नागरिकता बन्यो है।
परिचय पत्र पनि।
कस्तो लाग्दैछ आज, कस्तो भएको छ यो लिग, कस्तो भयो?
रमाइलो नि भयो, खुसी नै लागिरहेछ।
खुसी लाग्यो?
हजुर।
केही भन्नु? सबैलाई नमस्कार, म अर्जुन भुसाल। अत्यन्तै खुसीको खबर, हजुरले स्वस्तिका बहिनीको बारेमा धेरै बुझ्न खोज्नुभयो, जान्न खोज्नुभयो। फईनल्ली हामीले सिन्धुपाल्चोक जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकबाट नानीको नागरिकता लिइसकेका छौँ। राष्ट्रिय परिचय पत्र सबै डकुमेन्टहरू बनिसकेका छ। नानीलाई एकदमै बधाई यो राख्न पनि आग्रह गर्छु। आजदेखि आफ्नो परिचय, जो व्यवहारिकको एउटा परिचय थियो, अभिभावक बिनको परिचय थियो, आज त्यो अन्त्य भएर आज अभिभावककै नाममा तिमीले स्वीकार्यौ, मैले आफ्नो बुवा आमाकै नामबाट नागरिकता लिन्छु भन्ने त्यो तिम्रो ठुलो साहसलाई पनि धन्यवाद दिन चाहन्छु। यतिखेर आदरणीय सुभाष दाई, हाम्रो सिद्धार्थ बालगृहको सञ्चालिका आदरणीय दिदी, जसले सामाजिक रूपमा ठुलो कर्म गर्नुभएको छ, शर्मिला दिदी लगायत धेरै सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ। यहाँ विभिन्न सामाजिक कर्ममा क्रियाशील व्यक्तित्वहरू हुनुहुन्छ। पत्रकार महासङ्घका अध्यक्षज्यू लगायत सबै सामाजिक व्यक्तित्वहरू, विभिन्न आज अनलाइनमा आबद्ध, विभिन्न मिडियामा आबद्ध व्यक्तित्वहरूको उपस्थितिमा आदरणीय सिडिओ साहब, सहायक सिडिओ साहब, सुरक्षा निकायका प्रमुखज्यूहरूको रोबरमा आज नानीलाई नागरिकता हस्तान्तरण गर्ने यो कार्यक्रम सम्पन्न भएको छ। यो क्षणमा स्वयं नानीको बुवा, म थोरै उहाँको बारेमा भन्न चाहेँ, विगतलाई नकोट्याइदिएर उहाँलाई फेरि गाली नगरिदिन आग्रह गर्छु। एउटा बोल्नुभयो, गल्ती गर्नुभयो, त्यो गल्तीलाई क्षमा माग्दै अहिले यहाँसम्म आएर नानीका लागि गर्नुपर्ने सबै गर्छु भनेर बाचा गर्नुभएको छ। एकदमै उहाँलाई अब आज धन्यवाद, अस्ति धन्यवाद भनेको थिएन, आज धन्यवाद दिन चाहन्छु। र आदरणीय दिदी, केही भन्न चाहनुहुन्छ?
यहाँ आज सम्पूर्ण उपस्थित हुनुभएका महानुभावहरूलाई मेरो नमन छ, मेरो नमस्कार छ। म आज एकदमै भावविह्वल छु। मैले स्वस्तिका 6-7 वर्ष भएदेखि नै मैले यो अठोट गरेको, उसको लागि मैले अर्जुन सर जस्तो तपाईँ मेरो भगवानै हो, हामी सबैको भगवानै हो।
होइन,
किनभने मैले यति धेरै तपाईँले काम गरिराख्नु हुँदाखेरि चाहिँ मेरो चाहिँ पहुँचभन्दा बाहिरको कुरा हो यो। मैले कहिले पनि स्वस्तिकालाई चाहिँ न मैले विष्णु भाइलाई भेटाउन सक्छु, न उसको मम्मीलाई भेटाउन सक्छु, न कि स्वस्तिकाको मैले नागरिकता बनाइदिन सक्छु। त्यसै कारणले चाहिँ आज यो सिन्धुपाल्चोक के भन्छ यो प्रशासन कार्यालयको सम्पूर्ण सिडिओ साहब अनि यहाँको सुरक्षा शाखाको अब सुरक्षा निकायको प्रमुखज्यू, सहायक सिडिओज्यू र यहाँको सबै सम्पूर्ण नगरपालिकाको कर्मचारीहरूलाई म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
प्रशासन कार्यालय सबै कर्मचारी
अलिअलि अब हाम्रो भोलि सानो कार्यक्रममा म धेरै मेरो बालगृहको बारेमा, स्वस्तिकाको अब भविष्य हामीले के गर्छु भन्ने बारेमा म अलिकति फेरि म बोल्न नै चाहन्छु भोलि।
भोलि भन्नुहुन्छ
त्यसै कारणले आजको लागि चाहिँ म धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यसै क्रममा चाहिँ विष्णु भाइ, म अझ पनि तपाईँको साहस र तपाईँलाई म धेरै नै सम्मान गर्छु, माया गर्छु भाइ। किनभने अब 20-22 वर्षको र अहिलेको परिस्थिति फरक छ। सबैजना महानुभावहरूलाई जो जसले हामीलाई माया गर्नुहुन्छ उहाँहरूलाई चाहिँ अहिलेदेखि चाहिँ नराम्रो कुराहरू नलेखिदिनु, नभनिदिनु होला। उहाँहरूको अवस्था व्यवस्थालाई पनि बुझिदिनु हुन म एकदमै तपाईँहरूसँग चाहिँ म अनुरोध गर्न चाहन्छु। धन्यवाद राजा, thank you.
एकदमै। र आदरणीय सुभाष दाई, यो परिवार जो साँच्चीकै आज यो नानीको जीवनका लागि जन्मदाताको रूपमा एउटा यो परिवार जोडिएको छ, राधा आमा जो हाल अमेरिकामा हुनुहुन्छ, म सम्भवतः उहाँसँग भोलि कुराकानी गर्छु, भिडियो कलमा कुराकानी गर्छु। र आदरणीय स्वयं सुभाष दाई अहिले जसले आफ्नो बहिनी मानेर एउटै आमाको कोखबाट नजन्मिए पनि एउटै दाजु बहिनीको सरह जुन प्रेम गर्नुभयो, म सुभाष दाईको यो परिवारलाई मनैदेखि सम्मान गर्न चाहन्छु। यो सम्मान आमालाई पनि छ। आमा हजुर भगवान हो। भगवानले टपक्क त्यो बच्चालाई अल्पत्र अवस्थामा देख्नुभयो, त्यहाँबाट टिप्नुभयो, टिपेर छोड्नु भएन, त्यो टिपेर संरक्षण गर्नुभयो, आफ्नो घरमा राख्नुभयो, पारिवारिक माया दिनुभयो, आजसम्म जाने एउटा थलो बनाइदिनु भयो। र बाध्यताले आज बालगृह पठाउँदा तपाईँको मन भक्कानी होला, म बुझ्न सक्छु, तर परिस्थिति सहज थिएन। एकदमै धन्यवाद हजुरलाई दिँदै आदरणीय सुभाष दाई केही भन्न चाहनुहुन्छ?
एकदम खुसी लागिरहेछ। फर्स्ट अफ अल अर्जुन सरलाई धेरै धेरै धन्यवाद। अब उहाँको यो कार्य हामीले कल्पना गर्न नसकेको आजको यो मोमेन्ट भयो। सरको लागि धेरै धेरै धन्यवाद। आज उसको एउटा अभिभावकत्व भन्नु हाम्रो जुन चाहिँ फ्यामिलीबाट थियो, अब उसको फ्यामिली, उसको मेन फ्यामिलीबाट एउटा आइडेन्टिटी, एउटा सिटिजनसिप बनेको छ, एउटा आफ्नो छुट्टै एउटा आइडेन्टिटी बनेको छ। त्यसको लागि बहिनीलाई धेरै धेरै शुभकामना, अर्जुन सरलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण यहाँ हेल्प गर्ने टिमहरू, सम्पूर्ण सर म्यामहरूलाई मेरो तर्फबाट एकदमै धेरै धेरै धन्यवाद।
Thank you.
हस्, धन्यवाद।
स्वस्तिका, कस्तो लागिरहेछ?
अनि अहिले त अलिक धेरै
खुसी
ल,
बोल्नु, ठुलो ठुलो स्वरले बोल्नु।
लागिरहेछ,
फाइनल्ली हाम्रो स्वस्तिका नानीको नागरिकता बन्यो है।
परिचय पत्र पनि
कस्तो लाग्दैछ आज, कस्तो भएको छ यो लिग, कस्तो भयो?
रमाइलो नि भयो, खुसी नै लागिरहेछ।
खुसी लाग्यो।
हजुर,
केही भन्न चाहन्छु सबैजना जो देश विदेशबाट तिमीलाई धेरैले अहिले माया गर्नु भएको छ, आफ्नो छोरी सम्झिनु भएको छ, उहाँहरूलाई के भन्छौ?
सबैलाई धन्यवाद।
पनि नर्भस भएको थियो।
ल, आजदेखि मेरो परिचय बदलियो होइन?
धेरै माया गर्नुभयो मलाई, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you. र विष्णु दाई ठिक छ नि, खुसी हुनुहुन्छ? ल, धन्यवाद। आज यति मात्रै भने। र विशेष गरी आदरणीय पत्रकार महासङ्घ सिन्धुपाल्चोकका अध्यक्ष आदरणीय दाई, थोरै यो मोमेन्टमा जोडिन मिल्छ भने मैले आग्रह गरेँ। एउटा सामाजिक रूपमा हजुरहरूको भूमिका अत्यन्तै रह्यो। आज पत्रकारिता क्षेत्रबाट सामाजिक अभियानको क्रममा सिन्धुपाल्चोकको यो ठाउँमा रहेर हजुरहरूले गरिरहेको प्रयासलाई म सम्मान गर्न चाहन्छु।
हस् हस्, धन्यवाद।
एकमुष्ट म सबै पत्रकारहरूलाई सम्मान स्वरूप यो मैले बोल्दैछु। आदरणीय दाई, यो मोमेन्टमा केही भन्नुहुन्छ यो पलमा?
ठिक छ, भन्ने कुराहरू त धेरै छन्। त्यो सब यति भावनामा बोकिया छ कि त्यो शब्दमा त्यसलाई व्याख्या गर्नै सकिँदैन। म खास गरी यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। मानव हुनुको कर्म गर्नुभएको छ, यहाँलाई नमन छ। म प्रिय भाइ सुभाष, म राधा आमा र हाम्रो सिद्धार्थ बालग्रामको शर्मिला दिदी, म उहाँहरू सबैलाई सम्मान गर्न चाहन्छु।
शर्मिला दिदी।
म विशेष गरी बहिनी स्वस्तिकाप्रति माया प्रेम प्रकट गर्न चाहन्छु यो साहसको लागि। म दुईटा कुरो भन्न चाहन्छु। तिमीलाई एक जोडी बुवा आमाले मात्र छोड्या हो, तिम्रो बुवा आमा त कति कति होइन। मैले वीरगन्जदेखिको मैले फुटेजहरू हेरेँ र अहिले सिन्धुपाल्चोकसम्म आइपुग्दा धेरै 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 तिमीलाई माया गर्ने होइन, तिमीलाई एउटा परिवारकै सदस्य मान्ने चाहिँ धेरै महानुभाव हुनुहुन्छ। उहाँहरू सबैलाई पनि म आभार व्यक्त गर्न चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। हाम्रो भुसालजीले फेला पार्नु भएको छ, तिम्रो भविष्य उज्जवल छ भन्ने मलाई लाग्छ। र यहाँ धेरै कुरो समेटिएका छन्। उहाँको बुवाको पनि एउटा के अरे दर्दनाकै अवस्था हो। हामी यही सिन्धुपाल्चोकको भएको कारणले हामी धेरै पृष्ठभूमि खोतल्दाखेरि हामी त्यो पाउँछौँ। र अहिले हाम्रो भुसालजीले भनेको जस्तै उहाँलाई पनि नकारात्मक रूपमा नलिदिनु होला। अब उहाँलाई पनि हामीले एउटा प्रेरणा दिनुपर्ने खाँचो छ। उहाँहरूको परिवार टुटेको परिवार पनि अहिले जोडिने अवस्था सङ्घारमा पुगेको छ। उहाँले आफ्नो आमाकै थलोमा अंश पाउने, के अरे घडेरीको लागि जग्गा पाउने र केही जमिन पनि पाउने एउटा प्रक्रियामा परिवार हुनुहुन्छ। त्यो खालि पारिवारिक सल्लाह अघि बढाउनु भएको छ भन्ने मलाई लाग्छ। र यहाँ स्वस्तिका जसको भविष्य मैले उज्जवल देखेको छु, कर्म गर्नुपर्छ, यसलाई उत्प्रेरणा लिएर अघि बढ्नुपर्छ, सपना त बोक्नुपर्छ। त्यो सपनामा अवश्य हाम्रो बहिनी पुग्छिन् भन्ने मलाई लाग्छ। म सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।
आदरणीय दाई धन्यवाद यो समयका लागि, यो सम्पर्कका लागि। यो एकदमै यति सरल मान्छे, सायद पदमा रहेर पनि घमण्ड नहुने मान्छेहरू कमै मध्ये हुन्छन्, त्यस्तो मैले आज तपाईँबाट फिल गर्न पाएँ। आभारी छु। यति फोन गर्नुभयो, सायद मैले धेरैचोटि मेरो फोन उठेन होला, तैपनि दाईको रेस्पोन्स यहीँ बसेर यहाँ आदरणीय सरहरू सबैलाई जुन तरिकाले अनुरोध गर्नुभयो धन्यवाद दिन चाहन्छु, आभारी छु। यसै गरी कपिल दाई, आदरणीय दाई जसले सामाजिक रूपमा कर्म गर्नुभएको छ, यो घटनामा जब हामीले खबर सम्प्रेषण गऱ्यौँ त्यो पलदेखि दाईको साथ आजका दिनसम्म मैले पाएको छु। अहिले काभ्रेदेखि बनेपाबाटै दाई आउनु भएको छ। प्लिज दाई थोरै यो खुसीको पलमा म जोडिन आग्रह गर्छु। दाई नमस्कार। दाईलाई अन्तर्वार्ता त मैले के लिने?
होइन, सबैभन्दा पहिला चाहिँ अर्जुनलाई धेरै धेरै धन्यवाद, बधाई।
Thank you दाई, धन्यवाद दाई।
किनभने एउटा जुन मिसनमा चाहिँ लागि थियो स्वस्तिका बहिनीको मिसनमा, त्यो आज सक्सेस भएको छ। म पनि यो मिसनमा केही थोरै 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 जोडिन पाएँ, त्यसको लागि पनि म एकदम धन्यवाद दिन चाहन्छु।
ठुलो ठुलो साथ छ दाई।
मैले यसको विषयमा समाचार पनि लेखेको थिएँ र चाहिँ यो अभियानमा जोडिएकोमा एकदमै खुसी के, अब त्यो खुसीको त व्यक्तै नगरौँ।
हो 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 हो
चाहिँ जो शर्मिला आमा जति खुसी हुनुहुन्छ, स्वस्तिका बहिनी जति खुसी हुनुहुन्छ, तपाईँ जति खुसी हुनुहुन्छ, हाम्रो सुभाष दाई जति खुसी हुनुहुन्छ, विष्णु दाई जति खुसी हुनुहुन्छ, म पनि त्योभन्दा धेरै खुसी छु।
सुभाष।
यो अभियानमा जोडाइदिनु भयो, त्यसको लागि धन्यवाद। बहिनीको भविष्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
थप कुरामा पनि के सहयोग गर्न सक्छु मैले मेरो व्यक्तिगत तर्फबाट र पत्रकार महासङ्घको तर्फबाट, पत्रकारिता क्षेत्रबाट मैले गर्न सक्ने सहयोग सदैव हुने प्रतिबद्धता व्यक्त गर्दछु।
धन्यवाद मेरो दाई, जय होस् मेरो दाई।
हजुर धुलीखेल प्रशासन कार्यालयमा हजुरको विशेष कामको लागि आउनुभएको।
यति धेरै साथ, सायद उहाँको साथलाई यो जीवनभर हामीले भुल्दैनौँ। यसै गरी मित्र विनोदजी, अब जोड्नै पर्छ सामाजिक रूपमा यो घटनामा सुरुदेखि, होइन दिदी, सुरुदेखि जोडिएको एउटा असल मित्र हुनुहुन्छ। आउनुहोस्, यो खुसीमा एकदमै धन्यवाद। आफ्नो व्यवसाय सबै छोडेर आउनु भएको छ। केही छ, केही भन्न मन छ?
ठिक छ, स्वस्तिकालाई एकदम बधाई छ। अब विष्णु दाईलाई एकदम धन्यवाद। अनि तपाईँले त अब केही भन्नै पर्दैन, हामी तपाईँ जोडिएर यत्रो काम गरिरहेका छौँ।
ठिक छ,
दिदीलाई एकदम शुभकामना, बधाई होइन।
धन्यवाद मेरो राजा।
अहिले हामी यहाँ सिन्धुपाल्चोक आइरहँदाखेरि एकदम ह्याप्पी मोमेन्ट भयो।
हजुर।
यसरी हामी सबैजना मिलेर यो कार्यक्रमलाई चाहिँ सफल पार्न पाइयो। यसको लागि चाहिँ एकदम सबैजनालाई धन्यवाद दिँदै।
Thank you Anilji. मित्र अनिलजी पनि व्यवसाय छोडेर यहाँ सँगै हुनुहुन्छ सुरुदेखि नै। आराम हुनुहुन्छ नि?
हजुर, एकदम ठिक छु।
कस्तो लाग्दैछ?
आज एकदम खुसीको पल हो यो खुसीको पल एउटा एक्सप्लेन गर्न सक्दिनँ। हजुरप्रति एकदम हार्दिक आभार प्रकट गर्न चाहन्छु। हाम्रो शर्मिला दिदीप्रति पनि हार्दिक आभार। आज हाम्रो नानीले एउटा पहिचान बनाएको छ, खुसी लागेको छ। यो गर्वको कुरा अब धेरै मलाई एक्सप्लेन गर्न आउँदैन, यस खुसी लागेको छ। धेरै धेरै धन्यवाद। सहयोग गर्नुहुने सबै हातहरूलाई चाहिँ नमन गर्न चाहन्छु।
एकदमै thank you. आदरणीय अभिभावकहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एकदमै सम्मान, नमस्कार है। धेरै व्यक्तित्वहरू हुनुहुन्छ, मिल्छ भने देखाइदिँदा हुन्छ, केही छैन। हाम्रो एकदमै अभिभावक बुवा आराम हुनुहुन्छ, एकदमै दाजी एकदमै सम्मान। हामीलाई लिएर आउने, हामीलाई गाडीमा यति राम्रोसँग लिएर आउने उहाँ दाई हुनुहुन्छ, एकदमै धन्यवाद दाई, नमस्कार है, एकदमै आभारी छु, नमस्कार। आराम, एकदमै हजुरहरूको साथका लागि पनि आभारी है, एकदमै सम्मान। यसरी एउटा सामाजिक कर्मको अभियानले एउटा सार्थकता पाएको छ। यो यात्रामा धेरैको साथ रह्यो, देश विदेशबाट धेरै व्यक्तित्वहरू जोडिनु भयो। मैले भन्नै पर्छ, काभ्रे पलाञ्चोकको स्टुडियो साहबको आजको एउटा मद्दतका लागि, उहाँको एउटा सहजताका लागि पनि म स्टुडियो साहबलाई धन्यवाद दिन चाहन्छु। यसै गरी नानीको यो वडा नम्बर 10, यो साँगा के दाइ, चौतारा साँगा चोकगढी नगरपालिका वडा नम्बर 10 को टिम, आदरणीय वडा अध्यक्षज्यू आफैले छोड्न आउनुभयो अघि, निलबहादुर तामाङ आदरणीय वडा अध्यक्षज्यूप्रति त यसरी सम्मान, हजुरले साँच्चीकै आज गरेको प्रयासलाई म धन्यवाद। यसै गरी वडा सचिव पुनम भण्डारीजी, उहाँले पनि सामाजिक रूपमा जसरी हामीलाई आज कोअर्डिनेसन गरिदिनु हो, सायद उहाँहरूलाई धन्यवाद। सिङ्गो वडावासीहरू, 10 नम्बर वडावासीहरू आफै उपस्थिति भएर मुचुल्का उठाइदिएर यसले बाउले गलत गरे पनि हामी छौँ है भनेर आज त्यो सिङ्गो गाउँ जुट्यो। हामी वडा कार्यालयमा आउँदै गर्दा त्यो वडा कार्यालयमा लागेको भिड, बाटामा हामी आउँदैछौँ है भनेर भन्दाखेरि हाम्रो गाडी हेरेर बस ए ऊ फलानु बहिनीलाई लिएर आइसक्यो भनेर भनिरहेको आम नागरिकको मनले आज के प्रमाणित गर्यो भने मानवताका हिसाबले नेपाली समाज धेरै उचाइमा छ। त्यस कारणले सबैलाई धन्यवाद। थप अब आज आइडेन्टिटीको जो नागरिकताको सिटिजनसिपको प्रोसेस सम्पन्न भएको छ, अब उसका लागि अरू थप हामीले भोलि आश्रममा एउटा कार्यक्रम आयोजना गर्ने तयारी गर्दैछौँ। त्यो आश्रममा आयोजित हुने कार्यक्रममा उसको पढाइका लागि ब्याचलर पढ्ने कुरामा कसरी के गर्न सकिन्छ थप भोलि नै घोषणा गरेर उसको जीवनलाई एउटा सुन्दर बनाइदिने। अब फर्केर हेर्न नपरोस् विगत, विगतले सिकाउँछ, वर्तमानमा अझ धेरै सशक्त हुने र भविष्य बनाउने यात्रामा उनी बढ्न सकुन्, यही छ। साथ दिनुहुने सबैलाई धन्यवाद। सबैको जय होस्, नेपाल अनि नेपालीको जय होस्, भगवान रूपी हजुरहरूको जय होस्। नमस्कार।